नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णमा। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। म छु अहिले त्रिपी क्रिकेट मैदानमा, हजुरहरूले देख्न सक्नुहुन्छ। यो हो साथीहरू हाम्रो 4 नम्बर हाइमास्ट पोल। यो 4 नम्बर हाइमास्ट पोलमा चाहिँ हाम्रो दुईवटा प्यानल बक्सहरू राख्नुपर्ने बाँकी थियो भने अहिले चाहिँ यसरी यो क्रेनले चाहिँ ओसारेर यहाँ हाम्रो 4 नम्बरमा बाँकी रहेको दुईवटा प्यानल बक्सहरूलाई चाहिँ यसरी राख्ने काम भइरहेको छ। साथीहरू, कामको प्रगति एकदमै रफ्तारको साथमा भइरहेको छ। हामीले आत्तिनुपर्ने कुरा केही पनि छैन। हाम्रो एनपिएल भन्दा अगाडि नै हाम्रो फ्लड लाइट बल्ने छ साथीहरू। यसमा चाहिँ हामीले ढुक्क भएर बस्दा हुन्छ। यसरी देख्न सकिन्छ। हामीले देख्न सक्छौँ यसरी चाहिँ बाँकी रहेको दुईवटा प्यानल बक्सहरू आज चाहिँ घाम परे लगत्तै राख्ने तयारी भइरहेको छ। यता हामीले देख्न सक्छौँ। साथीहरू, अब यसमा तयारी भइसक्यो। यहाँ सम्पूर्ण तयारी अब पुरा भइसकेको छ भने अब यसलाई चाहिँ यहाँ टक्क पारेर चाहिँ यो क्रेनले चाहिँ राख्ने काम मात्रै हाम्रो बाँकी छ। अब यो पनि राखिन्छ, मैले हजुरहरूलाई देखाइरहेको छु। यता अन्य कामदारहरू पनि यसरी पछाडि आइसक्नु भएको छ। अब यसमा चाहिँ गाह्रो छैन। अब यो चाहिँ टक्कसँग यसमा राखिन्छ भने फेरिहरूको पनि ल्याएर अहिले नै यसमा राखेर चाहिँ हाम्रो यसमा सकेसम्म आज बेलुकासम्ममा यसमा वायरिङहरू गर्न सकिन्छ भने नत्र भोलि बिहानसम्म चाहिँ यसमा वायरिङको काम अगाडि बढ्ने नै छ। हामीले देख्न सक्छौँ, यसरी देख्न सकिन्छ साथीहरू। अब राख्ने काम अगाडि बढिसकेको छ। यो बक्सको चारवटै कुनामा प्वालहरू छ र उता प्यानल फाउन्डेसनको माथिपट्टि चारवटै कुनामा बोल्टहरू छ भने त्यो प्वालमा चाहिँ त्यो बोल्टलाई छिराएर माथिबाट नटहरू कस्नु पर्नेछ। यसमा हजुरहरूले देख्न सक्नुहुन्छ। ल है साथी, अब सरलक्कै यसमा राखिनेछ। अब यसरी बिस्तारै यसमा राखिनेछ। साथीहरू, यतापट्टि राख्ने भन्ने कुरा थियो, तर केही कारणवश अगाडिपट्टिकोमा चाहिँ यसलाई राख्नुपर्ने देखियो। हामीले देख्न सक्छौँ। अब अगाडिको प्यानल फाउन्डेसनमा चाहिँ यसलाई फिट गरिनेछ। यसरी यो क्रेनको माध्यमद्वारा चाहिँ यो प्यानल बक्सलाई चाहिँ राख्ने काम हाम्रो भइरहेको छ। यसरी देख्न सकिन्छ।
यसरी चाहिँ यो चारवटै कुनामा चाहिँ बोल्टहरू छ। यो बोल्टहरूलाई चाहिँ यसरी यसमा छिराएर चाहिँ माथिबाट नट कसिनेछ, यता देख्न सकिन्छ। यसरी यो बोल्टहरू छ र यिनीहरूमा चाहिँ यसलाई छिराएर माथिबाट नटले चाहिँ कसिनेछ। फाइनली यसले यो बक्सलाई राखिसकेको छ भने अब यसको माध्यमद्वारा मान्छे माथि चढेर यसरी यो बेल्टलाई निकाल्ने काम गर्नुहुनेछ। ल फाइनली तीनवटा हाम्रो यो 4 नम्बर हाइमास्टमा पनि प्यानल बक्स राखिसक्यो। अब मात्र एउटा राख्न बाँकी छ, यो पनि अहिले नै राखिनेवाला छ। यो क्रेन त्यो प्यानल बक्स लिन फेरि हाम्रो प्र्याक्टिस ग्राउन्डको पछाडिपट्टि प्यानल बक्सहरू छन्, त्यहाँ गएर लिएर आउनेछ। मैले यो कुराको जानकारी गराएँ, ऊ गइसकेको छ। अब अर्को प्यानल बक्स ल्याएर चाहिँ हाम्रो यसमा चाहिँ राखिने काम अगाडि बढ्नेछ। यसरी देख्न सकिन्छ। यो फेरि अर्को प्यानल बक्स लिनको लागि क्रेन चाहिँ यहाँबाट निस्किसकेको छ। अब अर्को प्यानल बक्स ल्याएर यसको ठ्याक्कै त्यस चौथो नम्बरको प्यानल बक्स पनि जडान हुनेछ आज यसमा भने। त्यसै साथ यसको ठ्याक्कै उतापट्टि पनि देख्न सकिन्छ, यो जाली लगाउने काम पनि हाम्रो यसरी अगाडि बढिरहेको छ। अहिलेदेखि चाहिँ यता साइडमा फ्रेमहरू र यसरी चाहिँ यो तारको रोलहरूलाई चाहिँ ल्याएर राखिसकेको छ भने बाँकी अब यसमा काम गर्नुपर्ने मात्रै बाँकी छ। अहिले चाहिँ यो प्यानल बक्स राख्नुपर्ने भएर सबै कर्मचारीहरू चाहिँ यता आउनुभएको छ, नत्र यता जाली लगाउने काम पनि अहिले भइ नै राख्थ्यो। हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो छ अवस्था अहिले। कामको गति चाहिँ आज एकदमै देखिन्छ यता, रफ्तारमा देखिन्छ यता आज चाहिँ। फाइनली साथीहरू 4 नम्बरको प्यानल बक्स पनि यता लिएर आइसकेको छ। मैले हजुरहरूलाई देखाउँछु। यतापट्टि चाहिँ तीनवटा राखिसकेको छ भने फेरि यताबाट चाहिँ यो क्रेनले चाहिँ 4 नम्बरको प्यानल बक्स पनि ल्याएर यहाँ आइसकेको दृश्य हामीले देख्न सक्छौँ। यसरी चाहिँ यो क्रेनले चाहिँ यो प्यानल बक्स ओसार्ने काम भइरहेको छ। 4 नम्बरमा हाम्रो दुईवटा राख्न बाँकी थियो। धेरैको कमेन्ट पनि आइरहेको थियो 4 नम्बरमा काम कहिलेदेखि अगाडि बढ्छ। साथीहरू अब प्रतीक्षाको घडी सकिएको छ। 4 नम्बरमा आज चाहिँ प्यानल बक्स सबै प्यानल बक्सहरू राखिसकेको छ, मात्र फ्लड लाइट जडान गर्ने काम बाँकी रह्यो। यो काम पनि आज हिलाम्य यतापट्टि जमिन भएको कारणले भएन भने चाहिँ हाम्रो भोलिदेखि चाहिँ जमिन सुक्यो भने चाहिँ यो सबैमा चाहिँ हाम्रो टक्क पारेर चाहिँ फ्लड लाइट पनि जडान हुनेछ। हजुरहरूले देख्न सक्नुहुन्छ यसरी अहिले यो 4 नम्बरको प्यानल बक्स यसरी यो क्रेनले लगेर चाहिँ सार्ने काम यता भइरहेको छ, हामीले देख्न सक्छौँ यता। फाइनली साथीहरू 4 नम्बरको प्यानल बक्स पनि यता लिएर आइसकेको छ। मैले हजुरहरूलाई देखाउँछु। यतापट्टि चाहिँ 3वटा राखिसकेको छ भने फेरि यताबाट चाहिँ यो क्रेनले चाहिँ 4 नम्बरको प्यानल बक्स पनि ल्याएर यहाँ आइसकेको दृश्य हामीले देख्न सक्छौँ। यसरी चाहिँ यो क्रेनले चाहिँ यो प्यानल बक्स ओसार्ने काम भइरहेको छ। 4 नम्बरमा हाम्रो दुईवटा राख्न बाँकी थियो। धेरैको कमेन्ट पनि आइरहेको थियो 4 नम्बरमा काम कहिलेदेखि अगाडि बढ्छ साथीहरू। अब प्रतीक्षाको घडी सकिएको छ। 4 नम्बरमा आज चाहिँ प्यानल बक्स सबै प्यानल बक्सहरू राखिसकेको छ, मात्र फ्लड लाइट जडान गर्ने काम बाँकी रह्यो। यो काम पनि आज हिलाम्य यतापट्टि जमिन भएको कारणले भएन भने चाहिँ हाम्रो भोलिदेखि चाहिँ जमिन सुक्यो भने चाहिँ यो सबैमा चाहिँ हाम्रो टक्क पारेर चाहिँ फ्लड लाइट पनि जडान हुनेछ। हजुरहरूले देख्न सक्नुहुन्छ यसरी अहिले यो 4 नम्बरको प्यानल बक्स यसरी यो क्रेनले लगेर चाहिँ सार्ने काम यता भइरहेको छ, हामीले देख्न सक्छौँ। यता यो 4 नम्बरको प्यानल बक्स पनि अब यसरी यसमा फिट गर्ने काम अगाडि बढिसकेको छ। फाइनली हाम्रो चारवटै प्यानल बक्स यो 4 नम्बर हाइमास्टमा राख्ने काम सम्पन्न भइसकेको छ भन्नुपर्छ। हामीले देखिरहेका छौँ यसरी चाहिँ अघि चाहिँ यो 3 नम्बरको राखेको थियो, अब चारवटै प्यानल बक्स यसमा फाइनली राख्ने काम सम्पन्न भयो, हामीले देख्न सक्छौँ। अब यो 3 नम्बरको राखे जस्तै गरी यसमा पनि यो नट बोल्टहरू मिलाउनु पर्ने हुन्छ चारवटै कुनामा। यो नट बोल्ट मिलाइसकेपछि चाहिँ अब यसमा वायरिङको काम मात्रै बाँकी रहनेछ। अहिले चाहिँ त्रिवी क्रिकेट मैदानमा कामको गति एकदमै रफ्तारको साथमा अगाडि बढिरहेको छ भन्नुपर्छ। अब हाम्रो सुन्नमा आएको कुरा चाहिँ यो लाइट जडानको काम चाहिँ रात दिन गरेर भए पनि एनपिएल अगाडि नै सकाउने भन्ने खुसीको कुरा एउटा यो पनि हामीले भित्रबाट सुनेका छौँ। दर्शकबिन, मैले हजुरहरूलाई यो कुरा पनि सेयर गरेँ। फाइनली हाम्रो चारवटै प्यानल बक्सहरू यसमा राखिसकेको छ। यसरी चाहिँ यसमा नट बोल्टहरू मिलाउने काम हाम्रो भइरहेको छ। अब फाइनली हामीले देख्न सक्छौँ यस्तो छ त्रिवी क्रिकेट मैदानमा। अब चाहिँ यसमा फ्लड लाइट जडानको काम मात्रै बाँकी छ भने प्यानल बक्सहरू राख्ने काम सम्पन्न भइसकेको छ। यता देख्न सकिन्छ यसरी चाहिँ यो मिलाइसकेको अवस्था छ भने अब यसलाई चाहिँ यो बेल्ट निकालेर चाहिँ अब क्रेन चाहिँ अर्को प्यानल बक्सहरू जडानतिर जानेछ भने यताको काम चाहिँ फाइनली सम्पन्न भइसकेको छ। यसरी देख्न सकिन्छ यहाँ यो ट्रस्ट जडान गरिसकेको छ फाइनली भने अब यसमा सिटहरू मात्रै लगाउने काम बाँकी रहेको छ। हामीले देख्न सक्छौँ यो गाडीमा चाहिँ अहिले सम्पूर्ण फ्रेमहरू र अन्य सामग्रीहरू चाहिँ आइसकेको छ भने अहिले यसलाई चाहिँ अनलोडको काम यहाँनिर भइरहेको छ र बाँकी काम अगाडि धमाधम भइ नै रहेको छ। म छु अहिले त्रिवी क्रिकेट मैदानमा चाहिँ यसरी अहिले वायरिङको काम चाहिँ धमाधम भइरहेको दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ। यसरी चाहिँ कामको गति चाहिँ पानी रोकिएसँगै चाहिँ एकदमै तीव्रताको साथमा भइरहेको छ। यसरी यहाँ भेरिफाई गरिएको केबलहरूलाई चाहिँ यसरी छुट्याएर चाहिँ यसरी राखिरहेको दृश्य हामीले देख्न सक्छौँ यता, किनभने अब यसमा चाहिँ यो दुईवटा प्यानल बक्सहरू राखेपछि चाहिँ कुनै पनि वायरिङको लागि चाहिँ समस्या नहोस् भनेर चाहिँ यसरी अहिले केबलहरूलाई छुट्याएर चाहिँ राख्ने काम भइरहेको छ। हामीले देख्न सक्छौँ यसरी काम एकदमै तीव्रताको साथमा भइरहेको छ। अहिले यो बेलुकी पख भन्दा पनि म छु अहिले ठ्याक्कै यता 2 बजेर 45 मिनट भएको छ। यतिखेर त्रिवी क्रिकेट मैदानमा चाहिँ काम यसरी रफ्तारको साथमा भइरहेको दृश्य हामीले देख्न सक्छौँ। हवस् त दर्शकबिन, आजको अपडेट यति नै थियो। भोलि फेरि पनि खुसीको खबर ल्याएर म उपस्थित हुने नै छु। अहिलेको लागि भने छुट्टिन चाहन्छु। हवस् त धन्यवाद। जय देश, जय खेल। हजुरको दिन शुभ रहोस्।